नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले शिक्षक सेवा तयारी गरिरहनु भएको साथीहरूको लागि नमुना प्रश्नपत्र लिएर आएको छु। आशा छ यस भिडियोले यहाँहरूलाई पक्कै पनि केही सहयोग पुग्नेछ। कृपया यस्तै भिडियोहरू हेर्नको लागि, यस्तै मोडल क्वेसनहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै धेरै धेरै साथीहरूमाझ पुर्याउन चाहिँ सेयर गर्न पनि नभुल्नुहोला। र यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। र यो भिडियोको चाहिँ यहाँहरूलाई क्विज प्र्याक्टिस गर्नको लागि चाहिँ मैले डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु। कृपया त्यो लिङ्क क्लिक गरेर यहाँहरूले भिडियो हेरिसके पश्चात क्विज प्र्याक्टिस गर्न पनि यहाँहरूले सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो सामग्रीबाट। प्रश्न नम्बर 1 छ, सौर्यमण्डलको सबभन्दा सानो ग्रह कुन हो? एकछिन अनुमान गर्नुहोस् साथीहरू। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। बुध ग्रह सौर्यमण्डलको सबैभन्दा सानो। अर्को क्वेसनमा जाउँ हामी। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सनहरू रहेको छ बुध, शुक्र, मङ्गल, चन्द्रमा। एकछिन अनुमान गर्नुहोस् साथीहरू। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। मङ्गल ग्रह, मङ्गल ग्रह गेस गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को क्वेसनमा जाउँ हामी। एसियाको सबभन्दा होचो भाग कुन हो? एसियाको सबभन्दा होचो भाग कुन हो? मृत सागर, लेक असाल, डेथ भ्याली, आइराताल। एसियाको सबैभन्दा होचो भाग कुन हो? एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। मृत सागर, एसियाको सबैभन्दा होचो भाग चाहिँ मृत सागर हो। अर्को क्वेसनमा जाउँ। युरोपको सबैभन्दा लामो नदी कुन हो? युरोपको सबैभन्दा लामो नदी कुन हो? भोल्गा, मर्रे डार्लिङ, एङ्जी, अमेजन। दिएको अप्सनहरूमध्ये युरोपको सबैभन्दा लामो नदी कुन हो? एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। भोल्गा, युरोपको सबैभन्दा लामो नदी भोल्गा हो। अर्को प्रश्नमा जाउँ हामी। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु, लाङटाङ, त्रिशुली, तमोर। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। खुम्बु, सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो भन्यो भने चाहिँ लाङटाङ। अर्को प्रश्नमा जाउँ हामी। सबैभन्दा कान्छो हिमाली जिल्ला कुन हो? सबैभन्दा कान्छो हिमाली जिल्ला कुन हो? रसुवा, म्याग्दी, डोल्पा, मनाङ। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। म्याग्दी, सबैभन्दा कान्छो हिमाली जिल्ला चाहिँ म्याग्दी हो। नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%, 2.82%, 0.3%, 2.5%। 0.3, 2.82, 0.3, 2.5 कुन होला? पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। 2.82%। अर्को प्रश्नमा जाउँ हामी। किराँत राज्यको संस्थापक राजा को हुन्? एलम्बर, जितेदास्ती, स्थुङको हुमती। किराँत राज्यको संस्थापक राजा को हुन्? हेरौँ यहाँहरूको अनुमान चाहिँ सही छ कि छैन। एलम्बर, किराँत राज्यको चाहिँ संस्थापक राजा एलम्बर हुन्। एलम्बरलाई चाहिँ एलुङ भनेर पनि चिनिन्छ।
कहिलेकाहीँ अप्सनमा एलुङ दिन नि सक्छ, नझुक्किनु होला। अर्को प्रश्नमा जाउँ। नेपालको प्रथम प्रमाणिक राजा को हुन्? मानदेव, अंशुवर्मा, एलम्बर, हुमती। नेपालको प्रथम प्रामाणिक राजा को हुन्? हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। मानदेव। नेपालको प्रथम प्रमाणिक राजा चाहिँ मानदेव हुन्। तराईका किराँती भनेर कुन जातिलाई चिनिन्छ? धिमाल, छन्त्याल, थकाली, राउटे। तराईका किराँती भनेर कुन जातिलाई चिनिन्छ? एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। धिमाल। तराईका किराँती भनेर चाहिँ धिमाल जातिलाई चिनिन्छ। अर्को प्रश्नमा जाउँ। कहिलेदेखि नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो? विक्रमसम्म 2023, विक्रमसम्म 2008, विक्रमसम्म 2007, विक्रमसम्म 2013। कहिलेदेखि चाहिँ नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो? हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। विक्रमसम्म 2013 देखि चाहिँ नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो। 13औं योजनाले कति सालभित्रमा नेपाललाई अतिकम, सरी यो 15औं योजना हुनुपर्ने, 15औं योजनाले कति सालभित्रमा नेपाललाई अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखेको छ? अप्सनहरू रहेको छ 2079, 2078, 2080, 2082। हेरौँ यसको सही उत्तर कुन हो। विक्रमसम्म 2079 अर्थात् सन् 2022 सम्ममा चाहिँ नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने 13औं योजनाले चाहिँ 15औं योजनाले चाहिँ दीर्घकालीन सोच राखेको छ। अर्को प्रश्नमा जाउँ। यो पनि 15औं योजना हो है साथीहरू, यो प्राविधिक मिस्टेकले 13औं आएछ। 15औं योजनाले योजनाको अन्त्यसम्ममा साक्षरता दर कति 15 देखि 24 वर्षको कति पुर्याउने लक्ष्य राखेको छ? 87.5, 90, 99, 80। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हेरौँ 99%। 13औं योजनाले चाहिँ 15औं योजनाले चाहिँ योजनाको अन्त्यसम्ममा साक्षरता दर चाहिँ 15 देखि 24 वर्षको चाहिँ 99% पुर्याउने लक्ष्य राखेको छ। नेपालको सन्दर्भमा कतिौँ योजनाबाट औपचारिक रूपमा दिगो विकासको सुरु गरिएको योजना सुरु गरिएको हो? नेपालको सन्दर्भमा चाहिँ दिगो विकासको अवधारणा चाहिँ कतिौँ यो योजनाबाट चाहिँ आएको हो? आठौँ योजना, सातौँ पञ्चवर्षीय योजना, पहिलो पञ्चवर्षीय योजना, तेस्रो पञ्चवर्षीय योजना। यो इम्पोर्टेन्ट क्वेसन हो, अघि अघि आयोगहरूमा नि सोधिरहेको क्वेसन हो यो खरदार नासुहरूलाई। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। आठौँ यो पञ्चवर्षीय योजनाबाट चाहिँ नेपालमा औपचारिक रूपमा दिगो विकासको योजना चाहिँ सुरु गरिएको थियो। नेपालमा कुल भूभागको कति प्रतिशत भूभाग चाहिँ वन क्षेत्रले ओगटेको छ? 44.74, 43.70, 41.74, 44.75। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। 44.74% चाहिँ नेपालमा वन क्षेत्रले चाहिँ ओगटेको भूभाग छ। अर्को प्रश्नमा जाउँ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? आइकाओको प्रधान कार्यालय कहाँ रहेको छ? Senegal, New York, Montreal, Washington DC. एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। मोन्ट्रियल, अप्सन ग मोन्ट्रियल अनुमान गर्ने साथीहरूलाई चाहिँ बधाई छ। अर्को प्रश्नमा जाउँ हामी। आसियान र सार्कको पुल भनेर कुन संस्थालाई चिनिन्छ? यो नै इम्पोर्टेन्ट क्वेसन हो। आसियान र सार्कको पुल भनेर कुन संस्थालाई चिनिन्छ? बिमस्टेक, सार्क, आसियान, संयुक्त राष्ट्रसङ्घ। यो हिजो मैले क्विजमा हाल्दाखेरि धेरै साथीले बिगार्नु भएको क्वेसन थियो यो। बिमस्टेक, आसियानको चाहिँ आसियान र सार्कको पुल भनेर चाहिँ हामीले बिमस्टेकलाई चिन्दछौँ। अर्को क्वेसनमा जाउँ। डब्लुटिओको पहिलो महिला प्रमुख को हुन्?
यो हालसालै महिला प्रमुख भएकी छिन्। एनगोजी ओकोन्जो यो चाहिँ पहिलो हुन् र पहिलो अफ्रिकी पनि हुन्। Roberto Azevedo, Aung San Suu Kyi, Ngozi Azevedo. एकछिन अनुमान गर्नुहोस्। यो नि डब्लुटिओको चाहिँ प्रथम महिला भएको हुनाले अथवा अफ्रिकाको पहिलो प्रतिनिधित्व भएको हुनाले यो पनि सोध्न सक्ने क्वेसन हो। यहाँहरूले पक्कै अनुमान गरिसक्नुभयो होला, हेरौँ है त। एनगोजी ओकोन्जो, रोबर्टो अजिभेडो चाहिँ निवर्तमान थिए। रोबर्टो अजिभेडोले राजीनामा दिएपछि एनगोजी ओकोन्जोलाई चाहिँ डब्लुटिओको चाहिँ प्रमुख बनाइयो। उनी चाहिँ पहिलो प्रमुख महिला प्रमुख चाहिँ हुन् डब्लुटिओमा प्रतिनिधित्व गर्ने भने अफ्रिकाबाट प्रतिनिधित्व गर्ने पनि उनी पहिलो बन्न सफल भएकी छिन्। एनगोजी ओकोन्जो, डब्लुटिओ गोजी सम्झिनु पर्यो हैन, व्यापार गर्ने वर्ल्ड ट्रेड अर्गनाइजेसनमा गोजी भएकै मान्छे जानु पर्यो नि त हैन। अर्कोमा जाउँ हामी। कोभिड-19 विरुद्ध कस्तो संयोग पर्यो, 19 नम्बरमा कोभिड-19कै रहेछ। कोभिड-19 विरुद्धको खोप लगाउने अभियानको सुरुवात कहिलेबाट भएको हो? नेपालमा चाहिँ कोभिड-19को खोप लगाउने अभियानको सुरुवात कहिले भएको हो? यो पनि हाम्रो समसामयिकको लागि एकदमै महत्त्वपूर्ण क्वेसन बन्न सक्छ। समसामयिकको लागि चाहिँ यहाँहरूले गोरखापत्रबाट प्रकाशन हुने ज्ञान सागरलाई चाहिँ एकदमै अध्ययन गर्नुहोला, अरू विभिन्न खोज्नुभन्दा। हेरौँ है त यहाँहरूको अनुमान सही छ कि छैन। 2077 माघ 14, 2077 माघ 14बाट चाहिँ कोभिड-19 विरुद्धको खोप लगाउने अभियान चाहिँ सुरु भएको हो। 100औं नोबेल शान्ति पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? 100 नम्बरमा चाहिँ नोबेल शान्ति पुरस्कार पाउने सम्मानित व्यक्तित्व को हुन्? Ngozi Okonjo, Roberto Azevedo, Aung San Suu Kyi, Abiy Ahmed Ali. एकछिन अनुमान गर्नुहोस्। एनगोजी ओकोन्जो के थियो? हामीले अहिलेको क्वेसनमा आइसकेको उत्तर थियो यो। यो चाहिँ पहिलो डब्लुटिओको पहिलो महिला प्रमुख अथवा अफ्रिकाबाट प्रतिनिधित्व गर्ने पहिलो प्रमुख। रोबर्टो अजिभेडो भनेर निवर्तमान डब्लुटिओको प्रमुख। अब आङसान सुकी र आबी अहमद अलीमा को होला एकछिन अनुमान गर्नुहोस्। कहिलेकाहीँ चाहिँ होइन भन्नेबाट पनि हामीले उत्तर खोजी गर्नुपर्ने हुन्छ। क र ख होइन कन्फर्म नै, ग र घमा कुन रहेछ हेरौँ है त। यो चाहिँ सम्झिने 100औं नोबेल शान्ति पुरस्कार भनेपछि 100वटा पाएको सम्झ्यौँ न होइन। आबी 100वटा नोबेल शान्ति पुरस्कार पाएको भनेपछि आबी आयो नि त होइन। यसको सही एन्सर चाहिँ घ हो, आबी अहमद अली। 100औं नोबेल शान्ति पुरस्कार आबी। यो हामीले विभिन्न सबै याद हुन्न नि त होइन, त्यही भएर क्वेसन अनुसारको उत्तरलाई चाहिँ हामीले कनेक्सन गरेर याद गऱ्यौँ भने चाहिँ हाम्रो यो सिकाइ चाहिँ अलिकति लङ टर्म लामो समयसम्म स्थायी हुन्छ। त्यसैले अलि रमाइलो किसिमले पनि याद गर्ने गरौँ होइन। 100औं नोबेल शान्ति पुरस्कार पाएको आबी भन्यौँ होइन, 100वटा पाएको सम्झ्यौँ न। अहिले हामीले के भन्यौँ डब्लुटिओको भने वर्ल्ड ट्रेड अर्गनाइजेसन, गोजी बलियो भए मान्छे जानु पऱ्यो, एनगोजी गएन होइन। त्यसरी चाहिँ हामीले कनेक्सन गरेर याद गऱ्यौँ भने सजिलो हुन्छ। अर्को प्रश्नमा जाउँ। शिक्षाको सङ्कुचित अर्थ भन्नाले के बुझिन्छ? शिक्षाको सङ्कुचित अर्थ याद गर्नुहोला, यस्तो क्वेसन झुक्किने क्वेसन हुन्छ। विद्यालयभित्र वा बाहिर प्रदान गरिने, ल हेर्नु है यहाँ बाहिर, विद्यालय बाहिर भन्ने आयो। ख, विद्यालय वा महाविद्यालयद्वारा प्रदान गरिने, विद्यालय र महाविद्यालयमा मात्रै यो सीमित भयो। ग, जीवन पर्यन्त शिक्षा भनेको चाहिँ यो चाहिँ बाँचुन्जेलसम्म, जन्मेदेखि बाँचुन्जेलसम्म चलिरहने भयो। औपचारिक, अनौपचारिक र अनियमित शिक्षा भनेपछि सबै किसिमको शिक्षाहरू समावेश भयो। सङ्कुचित भन्नाले नामैले सङ्कुचित छ होइन। यहाँहरूले पक्कै यो गेस गरिसक्नुभयो होला, हेरौँ है त। यसको क, विद्यालयभित्र वा बाहिर भनेपछि विद्यालय बाहिर त सङ्कुचित हुँदै हुँदैन, यसले त विद्यालयमा मात्रै सीमित गर्छ। ग, जीवन पर्यन्त शिक्षा भन्ने बित्तिकै यो के भयो? यो चाहिँ व्यापक अर्थपट्टि गयो, हुँदै भएन। औपचारिक, अनौपचारिक, अनियमित शिक्षा पनि व्यापकपट्टि गयो भनेपछि के भयो? ख, विद्यालय वा महाविद्यालयद्वारा प्रदान गरिने शिक्षा। सङ्कुचित अर्थ भनेकै यदि शिक्षालाई हामीले विद्यालयीय शिक्षामा मात्रै हामीले बुझ्यौँ भने त्यो चाहिँ के हुन्छ? शिक्षाको सङ्कुचित अर्थ हुन्छ। त्यसैले यसको सही उत्तर ख हो, विद्यालय वा महाविद्यालयद्वारा प्रदान गरिने शिक्षा। अर्को क्वेसनमा जाउँ।
कुन चाहिँ नामले किशोरावस्थालाई चिनाउँछ? किशोरावस्थालाई विभिन्न नामले चिनिन्छ, ती नामहरूमध्ये दिइएको कुन हो त? फोहोरी उमेरको अवस्था, विद्यालय जाने उमेरको अवस्था, आँधी वा तुफानको अवस्था, समूह उमेरको अवस्था। कुन नाम चाहिँ बढी मिल्दोजुल्दो छ? पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। हेरौँ यसको सही उत्तर। आँधी वा तुफानको अवस्था। विद्यालय जाने उमेरको अवस्था हुँदै भएन, यो उत्तर बाल्यावस्था भयो। फोहोरी उमेर पूर्व बाल्यावस्था भयो। समूह उमेर टिनेजर भयो यो, होइन? आँधी वा तुफानको अवस्था चाहिँ योसँग बढी मिल्ने देखियो, त्यसैले आँधी वा तुफानको अवस्था यसको सही उत्तर। अर्कोमा जाउँ हामी। व्यवहारवाद सिकाइ सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? व्यवहारवाद सिकाइ सिद्धान्तका पिता भनेर प्याभलोभलाई चिनिन्छ कि स्किनरलाई चिनिन्छ कि जेबी वाट्सनलाई चिनिन्छ कि भिगोत्स्कीलाई चिनिन्छ? व्यवहारवाद सिकाइ सिद्धान्तका पिता, who was the father of behaviorism? व्यवहारवादी सिकाइ सिद्धान्तका पिता को हुन् त? JB Watson. JB Watson. अर्को क्वेसनमा जाउँ। पियाजेका अनुसार संज्ञानात्मक विकासका चरणलाई कति भागमा विभाजन गरेका छन्? पियाजेले चाहिँ संज्ञानात्मक विकासका चरणलाई चाहिँ कति भागमा विभाजन गरेका छन्? 6, 3, 5, 4। एकछिन अनुमान गर्नुहोस्। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। 4। पियाजेले चाहिँ संज्ञानात्मक विकासको चरणलाई चाहिँ 4 भागमा चाहिँ विभाजन गरेका छन्। अर्को क्वेसनमा जाउँ हामी। यदि एक विषय वा परिस्थितिको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनलाई सघाउ पुग्दछ भने त्यसलाई सिकाइको कुन स्थानान्तरण भनिन्छ? एउटा चिज हामीले कुनै चिज सिप हासिल गऱ्यौँ अथवा सिक्यौँ भने त्यसले अर्को सिपको लागि चाहिँ सहयोग पुर्यायो भने त्यो चाहिँ कुन स्थानान्तरण भयो भनिन्छ सिकाइको? सकारात्मक, नकारात्मक, शून्य अथवा कुनै पनि होइन। एकछिन अनुमान गर्नुहोस्। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला, यो चाहिँ सकारात्मक स्थानान्तरण हो। सकारात्मक स्थानान्तरण अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। एउटा सिकाइले अर्को सिकाइलाई चाहिँ सघाउ पुर्यायो भने सकारात्मक स्थानान्तरण, कुनै पनि हालतमा केही मतलब नै छैन भने त शून्य स्थानान्तरण। एउटा सिपले अर्को सिपलाई झन् उल्टो चाहिँ हुन्छ भने त्यो चाहिँ के भयो त? नकारात्मक स्थानान्तरण भयो। अर्को प्रश्नमा जाउँ हामी, 26 नम्बर। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम चाहिँ कस्तो निर्माण गरिएको छ? एकलपथीय, बहुपथीय, एकीकृत, माथिको कुनै पनि होइन। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न बन्न जान्छ। हेरौँ उत्तर के रहेछ। पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो। एकीकृत पाठ्यक्रम भन्छ। अहिले कक्षा 1 देखि 3 को पाठ्यक्रमलाई चाहिँ एकीकृत पाठ्यक्रम भन्छ। अर्को प्रश्नमा जाउँ हामी। शिक्षक निर्देशिकाको प्रयोग तलका मध्ये कुन होइन? याद गर्नुहोला, यहाँ क्वेसनले होइन भनेको छ। शिक्षण योजनाको निर्माण, शिक्षण विधि र सामग्रीको छनौट गर्न, शिक्षण क्रियाकलाप चयन गर्न, वार्षिक कार्यतालिका निर्माण गर्न। पक्कै पनि यहाँहरूले क्वेसन पढ्दैमा यसको उत्तर गेस गरिसक्नुभयो। हेरौँ यहाँहरूको गेस सही छ कि छैन। अप्सन घ, वार्षिक कार्यतालिका निर्माण गर्न। अर्को प्रश्नमा जाउँ। तल दिएको मध्ये गलत भनाइ कुन हो? त्यसमा पनि गलत भनाइ भनेको छ। दैनिक पाठ योजना शिक्षकले तयार पार्नु पर्दछ, एकाइ योजना शिक्षकले तयार पार्नु पर्दछ, वार्षिक कार्ययोजना शिक्षकले तयार पार्नु पर्दछ, वार्षिक कार्ययोजना प्रले तयार पार्नु पर्दछ। पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। हेरौँ यहाँहरूको गेस सही छ कि छैन। वार्षिक कार्ययोजना प्रले तयार पार्नु पर्दछ, यो चाहिँ गलत उत्तर हो। वार्षिक कार्ययोजना चाहिँ विशेष शिक्षकले, पढाउने शिक्षकले आफ्नो विषयको वर्षभरिमा कसरी पढाउँछु, कुन कुन पाठ पढाउने एकाइहरू होइन, त्यसपछिबाट त्यसको शैक्षिक सामग्रीहरू के के तयार पार्ने, कुन कुन शिक्षण विधिहरू चाहिँ प्रयोग गर्ने, अनुमानित घन्टी चाहिँ कति घन्टी चाहिँ त्यो एकाइको लागि अथवा पाठको लागि छुट्याउने भनेर वार्षिक रूपमा चाहिँ योजना निर्माण गरिएको हुन्छ। त्यस्तो योजनालाई वार्षिक कार्ययोजना भनिन्छ। त्यो चाहिँ विषय शिक्षकले आफ्नो कुन कुन विषय पढाउने हो, कति कति कक्षामा सो सो विषयको सो सो कक्षाको लागि चाहिँ तयार पारिन्छ। यो चाहिँ प्रहले तयार पार्ने होइन, शिक्षकले तयार पार्नु पर्दछ। अर्को प्रश्नमा जाउँ। दिएको मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? यो पनि होइन भनेको छ, याद गर्नुहोस्। व्याख्यान विधि, सोधपुछ विधि, प्रश्नोत्तर विधि र खोज विधि। व्याख्यान विधि, सोधपुछ विधि, प्रश्नोत्तर विधि र खोज विधि। एकछिन अनुमान गर्नुहोस्। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला, हेरौँ है त। खोज विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हो। नेपाल सरकारले विद्यालय शिक्षाको कति कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने नीति कार्यान्वयनमा ल्याएको छ? कक्षा 3 सम्म, कक्षा 5 सम्म, कक्षा 7 सम्म र कक्षा 8 सम्म। नेपाल सरकारले चाहिँ निरन्तर मूल्याङ्कन क्यासबाट चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टमको चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टमको चाहिँ लागू गर्ने नीति चाहिँ कार्यान्वयनमा ल्याएको छ। त्यो चाहिँ कति कक्षासम्म छ? 3, 5, 7, 8। पक्कै पनि यहाँहरूले यो उत्तर अनुमान गरिसक्नुभयो, हेरौँ है त। कक्षा 7 सम्म, कक्षा 7 सम्म चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली चाहिँ लागू गर्ने नीति कार्यान्वयनमा ल्याएको छ। प्रश्न नम्बर 31 छ, बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार माध्यमिक तहको विद्यार्थीको लागि कक्षागत क्षेत्रफल कति हुनुपर्ने भनिएको छ? बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार माध्यमिक तहको विद्यार्थीको लागि कक्षागत क्षेत्रफल कति हुनुपर्ने भनिएको छ? 1 वर्गमिटर, 0.75 वर्गमिटर, 1.25 वर्गमिटर, 1.5 वर्गमिटर। यो अघिल्लोचोटि आयोगमा सोधिसकेको क्वेसन हो यो। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हेरौँ है त यहाँहरूको अनुमान सही छ कि छैन। 1 वर्गमिटर माध्यमिक तहको विद्यार्थीको लागि चाहिँ 1 वर्गमिटर भनेको छ भने माध्यमिक र निम्न माध्यमिक तहको लागि 1-5 को लागि चाहिँ 0.75 वर्गमिटर भनेको छ। याद गर्नुहोला, यो नि महत्त्वपूर्ण प्रश्न बन्न जान्छ कक्षा कोठा व्यवस्थापनबाट। अर्को प्रश्नमा जाउँ। शिक्षक सक्षमता प्रारूप कहिले पारित गरिएको थियो? 2072 माघ 1, 2072 माघ 14, 2072 चैत 3, 2072 माघ 10। शिक्षक सक्षमता प्रारूप 2072 चाहिँ कहिले पारित गरिएको थियो? पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हेरौँ। 2072 चैत 3, 2072 चैत 3 मा चाहिँ शिक्षक सक्षमता प्रारूप चाहिँ पारित गरिएको थियो। अर्को प्रश्नमा जाउँ। यदि रेललाई बस, बसलाई ट्र्याक्टर, हामी अब आइक्यूपट्टि लाग्यौँ। यदि रेललाई बस, बसलाई ट्र्याक्टर, ट्र्याक्टरलाई स्कुटर र स्कुटरलाई साइकल भनिन्छ भने खेत जोत्न के को प्रयोग गरिन्छ? एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला अथवा हेर्नुहोला। यदि रेललाई बस, बसलाई ट्र्याक्टर, ट्र्याक्टरलाई स्कुटर, स्कुटरलाई साइकल भनिन्छ भने खेत जोत्न के को प्रयोग गरिन्छ? अप्सनहरू रहेको छ बस, ट्र्याक्टर, स्कुटर, साइकल। याद गर्नुहोला, यो नि आइक्यूबाट इम्पोर्टेन्ट क्वेसन हो। खेत जोत्न के को प्रयोग गरिन्छ? खेत जोत्न हामीले पक्कै पनि ट्र्याक्टरको प्रयोग गरिन्छ, तर ट्र्याक्टरलाई यहाँ केले कोड गरेको छ? स्कुटरले। हामीले अरू ध्यान दिनु परेन। बस, बसलाई ट्र्याक्टर, ट्र्याक्टरलाई स्कुटर, स्कुटरलाई साइकल भनेको छ होइन। हामीले त्यही शब्द याद गर्नु पर्यो जुन शब्द हाम्रो एन्सर हो रियल। के हो हाम्रो रियल एन्सर? ट्र्याक्टर हो। तर ट्र्याक्टरलाई यहाँ क्वेसनले केलाई जनाएको छ? ट्र्याक्टरलाई स्कुटरले जनाएको छ। त्यसैले यसको सही उत्तर चाहिँ स्कुटर हुन्छ साथीहरू। हेरौँ है त, हो स्कुटर। अर्को प्रश्नमा जाउँ। गाईलाई गोठ, भने जस्तै बाख्राको के हुन्छ? खोर, गोठ, गन्ज, तबेला। पक्कै पनि यहाँहरूले यो सजिलो प्रश्न हो, यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो होला। बाख्राको गोठ, बाख्राको खोर हुनुपर्ने, यहाँ उत्तर गलत लागेछ, त्यसको लागि सरी, बाख्राको खोर हुन्छ साथीहरू। अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 35। त्यसमा अलि हाइट भयो। दिएको विकल्पमध्ये छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। 9 7 4 5 4 3 6 8 what 49 52 25 दिएको छ। अप्सनहरूमा 5 6 7 4 छ। यो प्रश्नवाचक चिन्हमा यो अलिकति दिमाग लगाउनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् त के होला यसको सही उत्तर। 9 5 14 6 20 जोड्दाखेरि पनि मिलेन, 7 4 11 8 19 मिलेन जोड्दाखेरि पनि, गुणन गर्दा पनि 9 पञ्चे 45, 45मा 6 जोड्दाखेरि त्यो पनि मिलेन, 7 चौको 28मा 8 जोड्दा 52 त्यो पनि मिलेन। कुन लजिक हुन्छ होला एकछिन अनुमान गर्नुहोस् साथीहरू। ल हेरौँ है त साथीहरू, यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो होला। अनुमान गर्नुभएको साथीहरूले कृपया कमेन्टमा कमेन्ट गर्नु त। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसमा चाहिँ फर्स्टको 9 र 6 मल्टिप्लाई गर्दा 9 छक्का 54, 54बाट 5 घटाउँदा 49। त्यसै दोस्रोमा कोलममा जाउँ हामी, 7 8 56, 56बाट 4 घट्यो 52। अब 4बाट के गुणन गर्दाखेरि चाहिँ 3 घटाउँदा 25 आउँछ। 5 हेरौँ हामीले अप्सन क को, 4 पञ्चे 20, 20बाट 3 घटाउँदा 17 मिलेन, 5 राख्दा 6 राखी हेरौँ, 6 चौको 24, 24बाट 3 घटाउँदा 25 मिलेन, 25 आएन होइन। 7 चौको 28, अप्सन घ, 7 चौको 28, 28बाट 3 घटाउँदाखेरि 25। यसको सही उत्तर चाहिँ कुन हुने रहेछ साथीहरू? अप्सन घ 7, किनभने 7 चौको 28, 28बाट 3 घटाउँदाखेरि 25 हुन्छ। अर्को क्वेसनमा जाउँ हामी। 25को 1% कति हुन्छ? 4%। 25को 1 कति प्रतिशत हुन्छ? कति प्रतिशत हुन्छ हेरौँ। 4%, 5%, 10%, 2%। पक्कै पनि यो सजिलो क्वेसन हुनाले यहाँहरूले पक्कै यो मिलाउनु हुनेछ। हेरौँ है त। 4%, 25को 4% चाहिँ 1 हुन्छ। 25 चौको 100, 100ले 100लाई भाग गर्दाखेरि 1 हुन्छ। यो चाहिँ हामीले अप्सनहरू राखेर हेर्नुपर्छ। जस्तै अप्सन ग राखौँ त 25को 10% भनेको 25 इन्टु 10 भागा 100 गर्दाखेरि 2.5 हुन्छ। हाम्रो 1 आउनुपर्ने उत्तर मिलेन होइन। त्यसरी चाहिँ हामीले चेक गरेर हेर्नुपर्ने हुन्छ यो सर्ट क्वेसनको लागि चाहिँ। कुनै कोड भाषामा एन्टलाई 1 2 3, एप्पललाई 1 4 4 5 6 ले सङ्केत गरिन्छ भने टेललाई केले सङ्केत गरिन्छ? यो एकदमै सजिलो क्वेसन हो, हेर्नु होला। एलाई 1ले गर्यो, एनलाई 2ले गर्यो, टीलाई 3ले गर्यो। त्यसै एप्पलमा नि हेर्नु त, एलाई 1ले गर्यो, अगाडि पनि 1 छ, पछाडि पनि 1 छ एलाई। पिपीलाई 4 4ले गर्यो, एललाई 5ले गर्यो, ईलाई 6ले गर्यो भने टेल के हुन्छ हेर्नुहोस् त। टीको ठाउँमा के छ? एएनटीको लास्टमा के छ हेर्नु त, 1 2 3 3 भयो भनेपछि टीलाई 3ले गरेछ भनेपछि 3बाट सुरु हुने कुन छ त? अप्सन घ छ। अर्को एउटा कन्फर्मको लागि हेरौँ है त, टिएएलई टेल होइन, एलाई केले सङ्केत गरेको छ? 1ले भनेपछि घमा 3 पछि 1 आयो। अब एलई छ, एलई भने त एप्पलको एलईमा दुइटै एलई छ होइन, के छ? 56 छ भने चाहिँ 31 56 घसँग हाम्रो यो मिल्यो। अप्सन घ 37 नम्बरको उत्तर घ हो। यदि यो 37 नम्बरको बुझ्नुहुन्न भने कृपया कमेन्ट गर्नुहोला। अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 38। मैले अर्को स्लाइड युज गरेँ, त्यसबाट अलि चित्र राम्रो बुझिएन।
चित्रमध्ये यहाँ 38मा 1 2 3 4 गरेर 5 गरेर 5वटा चित्र दिएको छ। कुनै 3वटा चित्र छान्दाखेरि पूर्ण चित्र बन्छ भने त्यो कुन कुन चित्र होला अरे? एकछिन हेर्नुहोस्। 1 4 5 जोड्दा हुन्छ कि 2 4 5 जोड्दा हुन्छ कि 2 3 4 जोड्दा हुन्छ कि 1 2 3 जोड्दा हुन्छ? पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो होला। हेरौँ यसको सही उत्तर के हुन्छ। यसको सही उत्तर चाहिँ ख हुन्छ, 2 4 5। 2 4 र 5 को फिगर जोड्दाखेरि चाहिँ 2 को 4 को र 5 को फिगर जोड्दाखेरि चाहिँ एउटा पूर्ण चित्र बन्दछ। अर्को क्वेसनमा जाउँ हामी 39मा। अलिकति चित्र ठुलो बनाएँ मैले, पक्कै पनि अब देख्नु होला। दिएको चित्रसँग मिल्ने चित्र कुन हो? चित्रलाई अझ ठुलो बनाएँ मैले। दिएको चित्र छ यहाँ मूल चित्र, यो चित्रसँग ABCD चित्रहरू दिएको छ, योसँग मिल्ने चित्र कुन होला? एकछिन हेर्नुहोस्। यो चाहिँ यहाँहरूलाई रोटेसन सम्बन्धी नलेज हुनुपर्छ यसको लागि। हेर्नुहोस् त, दिएको चित्रमा निलो गोलो र निलो दुईवटा वर्ग चाहिँ यो भित्र वर्गाकार कोठामा भर्टिकल्ली अपोजिट छ। यहाँ भर्टिकल्ली अपोजिट भएको एमा छ त छैन भने चाहिँ ए मिलेन, बीमा छ, बी एकछिनलाई राखौँ। त्यस्तै टीमा पनि हेर्नु होला, निलो वृत्त र अर्को दुईवटा वर्ग चाहिँ वर्गाकार डट चाहिँ अपोजिटमा छ भनेपछि अप्सन बी र डी चाहिँ मध्ये एउटा हुने भयो, सी र ए चाहिँ हाम्रो क्यान्सल भयो। अब हेर्नु बीमा यो गोलो पछि के आउनु पर्यो? लगत्तै वर्ग आउनु पर्यो, वर्गपछि लगत्तै दुईवटा डट आउनु पर्यो क्लकवाइज हेर्दाखेरि। त्यस्तै क्लकवाइज बीमा हेर्नु त निलो डट पछि तिनवटा डट आयो होइन, येल्लो येल्लो भन्ने मैले यसलाई। त्यसपछि दुईवटा चाहिँ वर्ग आयो भनेपछि यहाँ क्रमशः छ त छैन, मिलेन। दिएको क्वेसन अनुसार त हाम्रो ठुलो निलो सर्कल पछि वर्ग आउनु पर्यो ठुलो। यहाँ निलो सर्कल पछि वर्ग कुनमा आएको छ? डीमा आएको छ क्लकवाइज हेर्दाखेरि। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ साथीहरू। यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ, किनभने डीमा हामीले भेट्यौँ होइन दिएको क्वेसनमा जस्तै। त्यस्तै हाम्रो 40 नम्बर क्वेसन हेरौँ साथीहरू। दिएको चित्रलाई माथिबाट हेर्दा कस्तो देखिन्छ? यहाँ चित्र दिएको छ ब्लकहरू, यो दिएको चित्रलाई चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ? यसलाई माथिबाट मात्रै हामीले यदि 2Dमा, यो 3Dमा दिएको छ फिगर, यसलाई 2Dमा हामीले चित्रमा माथिबाट हेर्दाखेरि कस्तो दृश्य देखिन्छ भन्ने क्वेसन सोधेको। ए जस्तो देखिन्छ, बी जस्तो, सी जस्तो अथवा डी जस्तो। हेरौँ त साथीहरू, पहिला यसलाई तेर्सोपट्टि हेरौँ। तेर्सोपट्टि कतिवटा कोठा हुनु पर्यो? एउटा, दुईवटा र तिनवटा कोठा हुनु पर्यो होइन, तिनवटा कोठा हुनु पर्यो। फेरि यता कतिवटा आउनु पर्यो हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, यता पनि तिनवटै कोठा आउनु पर्यो होइन। यल भनौँ न होइन, यल पछाडि यता एउटा कोठा, यता एउटा कोठा, यता एउटा कोठा आउनु पर्यो यल पछाडि। भनेपछि अप्सन बीमा त हुँदै होइन, अप्सन बी होइन। अप्सन सी पनि यो पनि हेर्दाखेरि नै मिलेको छैन। अप्सन डी र ए यसले हो कि हो कि जस्तो छ, हेरौँ त अप्सन ए र डीलाई एकछिन विचार गर्नुहोस् त। यसको यल सग्लो यल छ माथिबाट हेर्दाखेरि ठुलो यल, यहाँ पनि एमा पनि ठुलो यल देखिन्छ। ठुलो यल पछाडि यतापट्टि कर्नरमा एउटा कोठा बनेको छ, यहाँ पनि एउटा कोठा बनेको छ। फेरि त्यो कोठाभन्दा यतापट्टि अहिलेको यलभन्दा तल्लोपट्टि फेरि एउटा कोठा बनेको छ, यहाँ पनि एउटा कोठा बनेको छ, यता पनि एउटा कोठा बनेको छ, यहाँ पनि कोठा बनेको छ। त्यसैले यसको अप्सन ए चाहिँ यसको राइट एन्सर हो। नेक्स्ट क्वेसन जाउँ हामी, क्वेसन नम्बर 41। नेपालमा सर्वप्रथम कहिलेबाट कम्प्युटर प्रयोग गरिएको थियो? हामी कम्प्युटरपट्टि लाग्यौँ। 2013 विक्रम सम्वत, विक्रम सम्वत 2008, विक्रम सम्वत 2007 र 2028। नेपालमा सर्वप्रथम कहिलेबाट कम्प्युटर प्रयोग गरिएको थियो? पहिलो प्रयोग गरिएको कम्प्युटर चाहिँ IBM 1401 हो। नाम चाहिँ IBM 1401, त्यो पनि महत्त्वपूर्ण छ, त्यो कम्प्युटर हिस्ट्री हो नि त हाम्रो, होइन? हेरौँ यसको सही उत्तर कुन हो। पक्कै यहाँहरूलाई थाहा छ यो क्वेसन। 2028, विक्रम सम्वत 2028मा चाहिँ नेपालमा पहिलो पटक चाहिँ कम्प्युटर प्रयोग गरिएको थियो विक्रम सम्वत 2028मा। त्यो जनगणनाको लागि चाहिँ हामीले त्यसको प्रयोग गरेका थियौँ। डकुमेन्ट सेभ गर्नका लागि कुन सर्टकट कीको प्रयोग गरिन्छ? यो पक्कै यहाँहरूलाई यो सजिलो क्वेसन छ। Control P, control S, control C, control V. Save गर्नको लागि कन्ट्रोल एस, यो सिम्पल क्वेसन हो। प्रिन्ट गर्नको लागि कन्ट्रोल पी, कपी गर्नको लागि कन्ट्रोल सी भने पेस्ट गर्नको लागि कन्ट्रोल भी, बोल्डको लागि कन्ट्रोल बी। यो सर्टकट कीहरू याद गर्नुहोला, योबाट पनि एउटा क्वेसन बन्न सक्छ। अर्को क्वेसनमा जाउँ हामी। वैकल्पिक सिकाइको लागि तल दिएको मध्ये कुनको प्रयोग गर्न सकिन्छ? Zoom, Google Meet, Microsoft Teams, माथिका सबै। दिएको एप्लिकेसनहरूमध्ये हामीले वैकल्पिक सिकाइको लागि प्रयोग सकिने एप्लिकेसन चाहिँ कुन हो? Zoom, Google Meet, Microsoft Teams, माथिका सबै। पक्कै पनि यो पनि अहिले हामी यो कोभिडको कारणले गर्दा चाहिँ हामीलाई यो अवसर प्राप्त भयो, होइन? हामी यी कुराहरूमा अभ्यस्त भइसकेका छौँ, त्यसैले यसको उत्तर पनि मैले यहाँ भनिरहनु पर्ने जस्तो लाग्दैन, माथिका सबै। यसमा याद गर्नुपर्ने सिङ्क्रोनस र असिङ्क्रोनस भन्ने चाहिँ हामीले छुट्याउन जान्नुपर्छ। सिङ्क्रोनस भन्यो भने चाहिँ जुन चाहिँ हामीले लाइभ गफ गर्छौँ, भिडियो च्याट गर्छौँ, जुम मिटिङ बस्छौँ, गुगल मिट बस्छौँ, यो चाहिँ सिङ्क्रोनस भयो, होइन? जुन चाहिँ हामीले यो गुगल क्लासरुम भयो, होइन, अनि हामीले त्यो दिएको कुराहरू चाहिँ ब्लग भयो, होइन, ब्लगहरू वेबसाइटहरूमा हेर्छौँ, त्यो चाहिँ असिङ्क्रोनस भयो, जहाँ चाहिँ हामीले दोहोरो कुराहरू गर्न पाइँदैन। तर दोहोरो कुराहरू गर्न मिल्ने, क्वेसनहरू त्यहीँ तत्कालै सोध्न पाइने, डिस्कसनमा बस्न मिल्नेहरू चाहिँ सिङ्क्रोनस भयो। यो पनि हामीले जान्नुपर्छ, सिङ्क्रोनस र असिङ्क्रोनस हुन्छ। तल दिएको मध्ये कुन वेब ब्राउजर होइन? फेसबुक, क्रोम, मोजिला, चेडोट। कुन चाहिँ वेब ब्राउजर होइन अरे? वेब ब्राउजर भनेको चाहिँ हामीले केही कुराहरू कुनै वेबसाइटहरूमा जानु पर्यो भने प्रयोग गर्ने एप्लिकेसनहरू चाहिँ वेब ब्राउजर हो, होइन? त्यो एप्लिकेसनहरूमध्ये कुन चाहिँ होइन अरे? पक्कै पनि यो पनि यहाँहरूलाई आउँछ जस्तो लाग्छ मलाई। फेसबुक चाहिँ वेब ब्राउजर होइन। अर्को क्वेसनमा जाउँ हामी। नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भयो? यो चाहिँ कुनै कुनै बुकमा 2073 भेटिन्छ, कुनै कुनै बुकमा 2063 भेटिन्छ। यो चाहिँ सही उत्तर चाहिँ 2063 हो। नेपालको संविधान दोस्रो संशोधन कहिले भएको थियो? नेपालको संविधान दोस्रो संशोधन चाहिँ कहिले भएको थियो? पहिलो संशोधन चाहिँ 2072 असोज 3 गते संविधान आयो भने 2072 फागुन 16 गते भयो। अब दोस्रो संशोधन चाहिँ हाम्रो यो चुच्चे नक्सा भनौँ अब, होइन? खास चुच्चे नक्सा भन्दा चाहिँ अपहेलना गरे जस्तो लाग्छ मलाई, प्रायः सबैले त्यही प्रयोग गर्छन्। खास यो लिपुलेक र लिम्पियाधुरा समावेश गरेर नेपाल सरकारले नक्सा जारी गर्यो। त्यो जारी गरेको नक्सालाई चाहिँ हाम्रो संविधानको अनुसूचीमा चाहिँ हाम्रो संशोधन गर्नुपर्ने भयो। निशान छापमा चाहिँ हाम्रो देशको नक्सा अङ्कित छ। त्यो नक्सा सच्याउनको लागि, प्रयोजनको लागि चाहिँ दोस्रो संशोधन भएको थियो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न बन्न जान्छ यो। यहाँहरूले यो याद गर्नुहोला, एकछिन अनुमान गर्नुहोस्। पक्कै यो यति छलफल गरिरहँदा यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो होला यो चाहिँ कहिले हो भनेर। यो चाहिँ 2077 साल असार 4 गते चाहिँ हाम्रो दोस्रो संशोधन भएको थियो। दोस्रो संशोधन असार 4 गते, 2 3 4 याद गर्नु होला है। दोस्रो संशोधन भनेको 2 हो नि त होइन, असार भनेको 3 महिना 4 गते, 2 3 4, दोस्रो संशोधन 3 को महिना 4 गते। पहिलो संशोधन 11 को महिना 16 गते, 1 1 1 छ नि त होइन। पहिलो संशोधन भनेको 1, 11 को महिना भनेको नि 1 1 आयो 11, 16 भनेको नि 1 र 16 आयो। त्यसरी चाहिँ याद गर्नुभयो भने सजिलो हुन्छ, किनभने यो त अब्जेक्टिभ हो नि त होइन। एउटा मात्र याद गरे सुस्स मिल्यो भने पनि हामीलाई सजिलो हुन्छ उत्तर ठिक लगाउनलाई। जिल्लाभित्रका विद्यालयको डट डट गर्ने कामका लागि प्रत्येक जिल्लामा चाहिँ जिल्ला शिक्षा समिति गठन गरिएको हुन्छ। जिल्ला शिक्षा ऐनले चाहिँ जिल्ला शिक्षा समितिको चाहिँ परिकल्पना गरेको छ। यो प्रत्येक 77 जिल्लामा चाहिँ जिल्ला शिक्षा समिति चाहिँ जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा चाहिँ गठन गरिएको हुन्छ। 9 सदस्यीय हुन्छ यो। यो चाहिँ के का लागि गठन गरिएको हुन्छ भन्ने क्वेसन यो। रेखदेख र व्यवस्थापनको लागि, रेखदेख व्यवस्थापन र नियन्त्रणको लागि, नियमन र नियन्त्रणको लागि, रेखदेख र निरीक्षणको लागि। यो नि महत्त्वपूर्ण क्वेसन हो। पक्कै पनि यति गफ गरिन्जेलमा यहाँहरूले अनुमान गरिसक्नुभयो। रेखदेख र व्यवस्थापन रेबे, जिल्लाभित्रको विद्यालयको रेबे गर्नको लागि चाहिँ रेखदेख र व्यवस्थापन गर्ने कामको लागि चाहिँ जिल्ला शिक्षा समिति गठन गरिएको हुन्छ। अर्को क्वेसनमा जाउँ। शिक्षा नियमावली 2059 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी निर्माण गरिएको? शिक्षा नियमावली र शिक्षक सेवा आयोग नियमावली चाहिँ हाम्रो शिक्षकहरूलाई व्यवस्थापन गर्न, विद्यालयलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ शिक्षा नियमावली र शिक्षक सेवा आयोग नियमावली दुईवटा नियमावलीहरू चाहिँ विद्यमान छ, अहिले कार्यान्वयनमा छ। त्यो चाहिँ शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरेर चाहिँ निर्माण गरिएको हो? ऐनहरूभन्दा चाहिँ नियमावलीहरूभन्दा चाहिँ ऐनहरू संविधान बमोजिम बन्छन् र नियमावलीहरू चाहिँ त्यो ऐन बमोजिम बन्छन्। त्यसैले ऐनको दफाले दिएको अधिकार प्रयोग गर्नको लागि ऐनहरू नियमावलीहरू बनाइएको हुन्छ। त्यो नियमावली चाहिँ कुन दफाले दिएको छ भन्ने क्वेसन हो। दफा 10, 19, 29 र 9। पक्कै पनि यहाँहरूले यो अनुमान गर्नुभयो होला, हेरौँ है त। दफा 19 शिक्षा नियमावली 2059 चाहिँ शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर निर्माण गरिएको हो भने शिक्षक सेवा आयोग नियमावली पनि त्यही दफा 19 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ निर्माण गरिएको हो। अर्को प्रश्नमा जाउँ। शिक्षक सेवा आयोगले सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारहरूमध्येबाट अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा रिक्त पद सङ्ख्या 11 देखि 15 भए कतिजना थप गरी सूची प्रकाशन गर्दछ? यो चाहिँ मैले यहाँहरूको लागि यो कमेन्ट गर्नको लागि चाहिँ क्वेसन छोडिदिएँ, मैले यसको उत्तर यहाँ सो गरिनँ। 5 जना, 7 जना, 2 जना, 4 जना, यो चाहिँ के हो यहाँहरूले कमेन्ट गर्नुहोला। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै सब्सक्राइब गरिदिएर बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि मलाई चाहिँ अन्य भिडियोहरू बनाउनको लागि चाहिँ सहयोग पुग्छ। अन्तिम क्वेसन हेरौँ। वडा समितिको कार्य कुन हो? बाल उद्यानको व्यवस्था गर्ने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालय कक्षा थप गर्न सिफारिस गर्ने, माथिका सबै। यसको सही उत्तर चाहिँ माथिका सबै हो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। कृपया यस च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला। साथसाथै अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गर्नुहोला। हस्, thank you, thanks for watching.